हाम्रो देव हुक्पा चोङबाङ र उहाँको दम्पतिको यो आकृति यसरी राखेका छौँ। एउटा ढुङ्गामा एउटा जीवन, एउटा कति रुपियाँ छ त्यहाँ छत्र सर? 1500। ल ल, केही भन्नु पर्यो सहकोषाध्यक्षज्यूले अब?
Thank you मात्र, thank you भन्दा हुन्छ।
Thank you नै मै भनिरहेको छु।
पार्कमा जाउँ भनेर उहाँको गाडीमा नल्याएको भएदेखि म त्यहीँ धरानवासी भएर पनि अन्जान नै हुन्थेँ। अब सुन्थेँ होला, कहिलेकाहीँ यसरी मिडियाले पठाएको हेर्थेँ होला, आज प्रत्यक्ष हेर्न पाएँ। अब कहिलेकाहीँ हामीले अहिले आउने बित्तिकै तुरुन्तै हाम्रो यो संरचनामा केही योगदान दिन नसके पनि भावी दिनहरूमा साथीहरूलाई इम्फेसाइज गर्न।
अनि हङकङवासीले हाम्रो सरिता म्यामले त्यो धारे ढुङ्गे धारा
धेरै राम्रो बन्दैछ भन्ने कुरा चाहिँ अब महसुस भइराखेको छ होइन। अब आगामी दिनमा अझ धेरै राम्रो होस् भन्ने चाहिँ अब चाहना राखेको होइन। अब केही व्यक्तिहरूले एउटा के भन्छ आलोचना त्यो ज्यादा बढिरहेछ, त्यही पनि उहाँले भरेस खानु भएको छैन, पछि हट्नु भएको छैन।
यो खैरेनीटारको जुन बस्ती छ त्यो बस्ती विस्तार गर्ने र बसाउने मान्छे पर्नुहुँदैछ। अनि यहाँको स्थानीयवासीले सम्मान गरेर गर्नुभयो र यो
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क आएको छु र यहाँको अपडेट, काम कसरी भइरहेको छ, काम के कति भयो भन्ने नै हो। विशेष गरी आज आइपुग्दाखेरि चाहिँ यति धेरै काम भइसकेको छ। यो चाहिँ यो तयार भएको ठाउँमा जानको लागि बाटो, यो यस्तो नयाँ बाटो छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै दिदीबहिनीको काम, नारी शक्ति होइन, मिस्त्री पनि आफै, हेल्पर पनि आफै। ओहो ल, धरान 4 ढुङ्गे कला पार्कमा अहिले यसरी काम भइरहेको छ र तीव्र गतिमा काम भइरहेको छ। अहिले देखाउँ किरण चेम्जोङकोमा जान सकिन्छ यहाँबाट। र यहाँ सँगै पाहुना पनि आउनु भएको छ, कहाँबाट को आउनु भएको छ भन्ने कुरा म जोड्नेछु। यहाँ जाउँ, देखाउँदै देखाउँदै यति ठुलो ठाउँ, यति राम्रो ठाउँ बनेको छ र काम गर्ने टिममा निकै ठुलो टिम पनि हुनुहुन्छ अहिले, त्यही भएर पनि काम छिटो भइरहेको छ, तीव्र गतिमा भइरहेको छ। र यो चारको स्तम्भ ढुङ्गे कला पार्कमा सबैभन्दा यो महत्त्वपूर्ण स्तम्भ देखाउँदै यहाँबाट तल्लो साइड जानेछु, तल्लो साइडदेखि माथिल्लो साइड आउनेछु है। र निकै ठुलो यो ठाउँ भएको कारणले गर्दा पनि अहिले चाहिँ यति राम्रो भएको छ है। र कस्तो बन्यो, कस्तो बन्दैछ, तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, अपडेट गरिदिनु होला। सँगै 4 नम्बर वडा अध्यक्षज्यू पनि निरन्तर यहीँ हुनुहुन्छ, यहीँ लागिराख्नु भएको छ। र डिजाइनर चाहिँ हुनुहुन्छ हाम्रो रोजन आर्ट स्टुडियो, रोजन दाई। र बाटो यस्तो, यो म नै निकै दिनपछि आएको होइन, बाटो यस्तो राम्रो, यस्तो नयाँ बनेको छ बाटो। हामी यसरी यो भित्रभित्र जान सक्छौँ। र यहाँ पाहुना आउनु भएको छ, सँगै दाता आउनु भएको छ यता मोहन होक्पा चोङबाङ र यहाँ वडा अध्यक्षज्यू।
अनि यो हाम्रो यता मोरङको टोपीदारले बनाउनु भएको यो चाहिँ अमूर्त भन्छ। अब यो अलिकति कलात्मक तरिकाको हुन्छ। अमूर्त मूर्ति यो के सम्झ्यो हामीले कसरी गर्न सकिने भन्ने खालको हुँदो रहेछ।
यसको अर्थ, यसको मिनिङ चाहिँ
हजुर, एउटा भाव हुँदो रहेछ होइन। अनि त्यो सँगै अब हाम्रो यतातिर यो छ, यो चाहिँ अब तपाईँले देखि चिनिहाल्नुभयो।
यता यता यता
अनि यो चाहिँ हाम्रो ढुङ्गामा बल्बमा आकृति बनाइएको
बाटो हामी कसरी प्रवेश गर्ने हो? यस्तो राम्रो बाटो बनाउनु भएछ है अध्यक्षज्यू,
किनभने उज्यालोको त्यो लोड
राम्रो देखियो होइन।
यस्तो नयाँ यो हुन्छ नि गेम एउटा हुन्छ नि अध्यक्षज्यू है।
सेडिङ हटाउने मान्छे नेपालमा, त्यसको लागि सम्मान गरेर उहाँको चाहिँ आकृति बल्ब है,
ल, आज यहाँ पाहुना
अब यता त डुलडुलमा चौतारा राखेपछि फुलो
कलाकारले बल्ब असाध्यै चिल्लो बनाइदिनु भयो।
है।
भइहाल्यो, यता फुल रोपेपछि सकिहाल्यो।
अनि त्यो चाहिँ तल भुइँमा हुँदाखेरि चाहिँ त्योमा छोएको अर्कोले क्या
डेकोरेसन धेरै गर्नु पर्दैन अब।
हो, यो यतिले यस्तो चेन्ज देखेको है यो ठाउँ।
चिल्लो चिल्लो न चिल्लो बनाइदियो। अहिले यसरी राखिदिनु सजिलो भएको छ। अनि हाम्रो चाहिँ यो उहाँहरू चाहिँ यो को अरे अध्यक्षज्यू
अहिले यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
क्रिकेटहरू खेलाडीहरू एउटा पारस खड्का, एउटा दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, जसले चाहिँ
क्रिकेटरहरू हो यो। अनि यता चाहिँ दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, यहाँ वरिपरि छ, आउनुहोस् त यता।
विश्व रेकर्डहरू तोडे।
यो नेसनल क्रिकेट खेलाडीहरू, राष्ट्रिय क्रिकेट खेलाडीहरू चाहिँ ढुङ्गामा निकाल्यौँ हामीले यसरी खोक्यौँ। यो खोलामा डल्लो लडिरहेको ढुङ्गालाई यो अवस्थामा ल्याइयो। र यतातिर चाहिँ हाम्रो सन्दीप लामिछाने।
ल, अहिले यहाँ क्रिकेटर टिम।
अनि अब यता चाहिँ अब यो हाम्रो
ताइक्वान्डो मास्टर राजकुमार राई,
यो अब राजकुमार राई
अहिले उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ भनेर म तपाईँहरूलाई उहाँसँग पुरै होइन इन्ट्रोडक्सन गराउनेछु।
उहाँ पनि अब जीवितै हुनुहुन्छ। प्रायः सबै हामी यहाँ भएको चाहिँ जीवित मात्रै छौँ राखेका।
यतापट्टि चाहिँ हाम्रो कुलमान घिसिङ, यहाँ हाम्रो कुलमान
हजुर, अब यता चाहिँ यो अहिले फेरि यो चाहिँ डाक्टर महावीर पुन किताब बेच्दै हुनुहुन्थ्यो र उहाँको किताब यो चाहिँ किताब बेच्दै हुने क्रममा यहाँ आइपुग्नुभयो, उहाँले छक्क पर्नुभयो। तर योभन्दा अगाडि हामीले बनाइसकेका थियौँ, यो चाहिँ लेखेका थिएनौँ। अनि यो नेटवर्क खोज्दै उहाँ गाउँको दुर्गम दुर्गम ठाउँमा हिजो पुग्नु भएको थियो र उहाँलाई सम्मान गरेर यो गरेका थियौँ। तर यो हाम्रो नियत चाहिँ उहाँले किताब बेच्नुहुन्छ र आउनुहुन्छ भनेर चाहिँ थिएन, तर संयोग मिल्यो धरानमा आउनु छक्कै पर्नुभयो उहाँ पनि है। अनि त्यस पछाडिको त्यो चाहिँ अब बुद्ध सिंहहरूको एउटा त्यस्तै खालको त्यो ढुङ्गाको आकृति। अनि यो चाहिँ अब हामीले दाबी गरेको चाहिँ के भने यो राष्ट्रिय गान चाहिँ इँटामा यो के भन्छ ग्रेनाइटमा खोपेको त छ होइन, तर ढुङ्गामा खोपेको चाहिँ हाम्रो पहिलो दाबी छ।
दाताहरूको नाम पनि लेखिएको छ।
तर अहिले कसैले पनि हामीले खोपेका छौँ भनेको छैन
कस्तो मजाले पर सन्दुक रहेको त सानो देखिँदो रहेछ, मजाले खोप्नु भएछ कि।
है। अनि हामीले यसरी नै राख्नेछौँ। अब यतातिर यहाँ आउनुहोस् न, यो चाहिँ हाम्रो राष्ट्रिय महिला खेलाडीहरू विश्वमा चर्चित हाम्रो के अरे प्रीति राई साम्बा भण्डारी हो,
प्रीति राई हो हो,
रेखा पौडेल, तर फाइनलमा जहिले पनि हार्ने, हिजो पनि हारेको
प्रीति राई साम्बा।
नमजा भयो है अध्यक्षज्यू।
हो।
अनि यतातिर चाहिँ तपाईँको यस्तै ढुङ्गालाई, यही ढुङ्गा हो हाम्रो होइन भएको चाहिँ, यही ढुङ्गालाई यसो भने यो चाहिँ हाम्रो रेखा पौडेल, तिनजना महिला खेलाडीहरू र उहाँलाई
ल खेलाडी चेलीहरू अहिले वडाको कामसँगै यसरी यो ढुंगे कला पार्क बनाउनका लागि वडा अध्यक्षज्यू लागिराख्नु भएको छ।
प्रीति राई जस्तै भइरहेछ कि।
है।
हजुर, ए
अनि हेर्नु त,
प्रीति राई जस्तै खोप्नु भयो।
अब यतातिर चाहिँ हामी यो चाहिँ अब यो हाम्रो चाहिँ
ल आज पाहुना आउनु भएको छ, दाताहरू पनि आउनु भएको छ सबै होइन। यो किन भन्ने कुरा नै उहाँहरूलाई नै हामी यो ब्रिफिङ गराउँदै होइन अगाडि बढिरहेको छौँ।
दीपक चामलिङ, अनि यहाँ हाम्रो पञ्चबहादुर कुलुङ भन्ने मान्छे जो चाहिँ दीपक चामलिङको वरिपरि यो घरहरूको सिम्बोल दिनुको मुख्य कारण उहाँ चाहिँ हुनुहुन्न होइन।
हजुर
उहाँले चाहिँ यो खैरेनीटारको जुन बस्ती छ त्यो बस्ती विस्तार गर्ने र बसाउने मान्छे गर्नुहुनेछ। अनि यहाँको स्थानीयवासीले सम्मान गरेर गर्नुभयो। र यो उहाँको छेउमा जङ्गल छ, यो पुल छ, तलको पुल पहिला काठे पुल थियो नि, उहाँको पहलमा त्यो काठे पुल भएको थियो भने यो जङ्गल चाहिँ उहाँले बनाउनु भयो।
हजुर,
त्यो भएर उहाँको सम्मानमा यो गरेका छौँ होइन। अब
पञ्चबहादुर राई र उहाँको श्रीमती यो ठाउँको विकासका जहिले प्रणेता।
हो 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 हो, उहाँहरूको होइन
यो माथि यो बाँस रोप्ने अभियान उहाँ नै भइसकेको
यो जङ्गल होइन, जङ्गल चाहिँ उहाँबाट नै बनेको भन्ने पनि कुरा छ।
ले चाहिँ यो उहाँको आकृति छ यहाँ, उहाँको मिसेस हो।
अहिले हामी आइसक्यौँ मेयर हर्क साम्पाङको यो ढुङ्गामा बनेको आकृति।
खासमा चाहिँ के भयो भने हामीले यसरी उहाँहरूको चाहिँ कुद्ने भनेर भनेको थिएन, र यो ठाउँलाई चाहिँ अत्यन्त धेरै उहाँले सहयोग गर्नुभयो। पहिलो व्यक्ति उहाँ ढुङ्गामा मल्लु दिन्छु भनेर लाउरेको सबभन्दा पहिलो डोनेसन गर्ने।
सुवर्ण राई
हामीले चाहिँ एउटा ढुङ्गामा चाहिँ आकृति कुद्दा चाहिँ 80,000 रुपियाँ लाग्छ भनेर हामीले घोषणा गर्न नपाइकन थपक्क पहिला उहाँले गर्नुभयो। त्यो भएपछि उहाँले यहाँ चाहिँ मेयर हर्क साम्पाङको बारेमा चाहिँ एउटा कविता लेख्नु भएको छ युकेमै हुँदा होइन। यो कविता चाहिँ उहाँले उता पढ्नुभयो, यहाँ आएर पढ्दाखेरि हर्क साम्पाङ धुरु धुरु रुनु भएको थियो।
सुवर्ण नेम्बाङ दाजु
वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी भनेर उहाँले वाचन गर्दाखेरि होइन। अब यो अलिकति हामीले यसलाई अलिक गहिरो खोपेर यसलाई रङ लगाएर अलिकति देखाउने गरी गर्दैछौँ होइन। अनि त्यसले गर्दा चाहिँ उतातिर उहाँको मूर्ति पनि आयो, अनि उहाँको मूर्ति। अनि यहाँ पाइप छ हाम्रो, दुईवटा पाइप छ, पोखा 1 र 2 यो हजुर होइन।
पानीको त
यो चाहिँ एउटा सिम्बोलिक।
होला।
अनि अर्को कुरा हाम्रो उहाँले ढुङ्गा बोक्नुहुन्छ, माइक पनि त्यो माइक जसले बोक्नुहुन्छ नि त्यसलाई पनि उहाँले निकालिदिनु भएको छ।
उहाँले
र हाम्रो सुवर्ण नेम्बाङ दाजुले चाहिँ स्पोन्सर गर्नुभएको छ होइन। अनि यो अब यता चाहिँ अब एउटा हाम्रो सबैलाई समेटेर एउटा सङ्घ बनाएको छ। अनि यो हाम्रो वाबु भयो, अब इन्डोलाई अब उहाँले वाबु
अहिले यो डेकोरेसनको कामसँगै यो बाटो तयार हुँदैछ र कस्तो बन्दैछ भन्ने बारे पनि जानकारी सँगै यहाँ आज होइन कहाँबाट भन्ने कुरा पनि म जोड्नेछु।
उहाँ चाहिँ हाम्रो उहाँ चाहिँ यो चेम्जोङ थापाको मेयर पनि
र अहिलेको अवस्था यो ढुङ्गाहरू सबै नै उठाइसकिएको छ, कसरी उठाइयो भन्ने चाहिँ 4 नम्बर वडा अध्यक्षज्यूकै हामी
उहाँको उहाँले बनाउनु भयो। यो कुद्ने मान्छे पनि र उहाँको आकृति कुद्ने मान्छे पनि चाहिँ तपाईँको चाहिँ चेम्जोङ नै हुनुहुन्छ।
च्यानलमा हेर्न सक्छौँ। र किरण चेम्जोङ
अनि यो चाहिँ यसो हेर्दा ठ्याक्कै किरण चेम्जोङलाई 3Dमै निकालिदिनु भयो उहाँले।
चाहिँ हामीले मिरा राई अल्ट्रा धारिकाको,
अहिले
ए हजुर,
तर त्यो चाहिँ उहाँको
यताबाट जानुपर्ने हुन्छ। मिरा राई सबैलाई नै राखिसकिएको छ। अब भने यहाँ कसरी जाने भनेर बाटो तयार, त्यो सँगै
किलाङसिंह चेम्जोङको लागि आकृति यहाँ बनेको छ। यो चाहिँ किराँत इतिहास र उहाँले इतिहास लेख्दाखेरिको कलमहरू जुन भन्ने कुरा छ, यो सिम्बोलिक रूपमा यहाँ बनाउन बाँकी छ। अनि यो यसरी बनेको छ।
अहिले यहाँको लागि चाहिँ बाटो तयार गरिएको छैन, अब गरिनेछ।
उहाँ चाहिँ हाम्रो सुदन किराँतीज्यू र यहाँले चाहिँ एउटा अत्यन्त भाव समेटेको राम्रो कविता लेख्नु भएको छ। त्यो कवितालाई चाहिँ उहाँको कविता त्यहाँ खोप्दैछौँ र उहाँको आकृति यो झन्डै झन्डै यो मूर्ति अलिकति कस्तो कस्तो भएको थियो, तर अहिले चाहिँ उहाँको यो आकृति अत्यन्तै राम्रै यसो तलबाट हेर्दा नि सुदन किराँती देखियो होइन, त्यस्तो छ।
हो हो हो।
अनि यो सुदन किराँतीज्यू पनि।
सुदन किराँती
अनि यो चाहिँ हाम्रो युकेमै हुनुहुन्छ हाम्रो देव हुक्पा चोङबाङ।
पूर्व पर्यटन मन्त्री।
उहाँले चाहिँ यो फाल्गुनन्दको उहाँले जे भने एउटा मूर्ति मेरो नाममा बनाइदिनुहोस् भन्नुभयो। अनि यसो सम्झेँ अलिकति यो ठाउँलाई त्यो पनि होस् भन्ने तरिकाले उहाँको यो फाल्गुनन्दको आकृति बनेको छ। अनि यतातिर चाहिँ उहाँहरूको फेरि दम्पतिको पनि छ। र यो पछिल्लो समय चाहिँ हामीले यसरी हाम्रो देव हुक्पा चोङबाङ र उहाँको दम्पतिको यो आकृति यसरी राखेका छौँ। एउटा ढुङ्गामा एउटा जीवन, एउटा इतिहास होइन, पुस्ताौँ पुस्तासम्म रहने गरी
साडु दाइ पर्नुहुन्छ कि
ठ्याक्कै छ नि होइन
झन्डै झन्डै दिदी चाहिँ उस्तै रहेछ, दाइभन्दा दिदी चाहिँ उस्तै।
है, अझै उस्तै आउनुभयो होइन। अनि अब यता यो चाहिँ हाम्रो चाहिँ यो धरानको प्रवेशद्वारमा मात्रै रहेको सिरजङ्गालाई हाम्रो मोहन हुक्पा चोङबाङ तुम्बाले चाहिँ यहाँनिर ल्याइदिनु भयो र ढुङ्गा पनि ठ्याक्कै मिल्यो, एकदम यही खालको भेटियो होइन। आज चाहिँ अब यो दुलो दुलो भएकोमा चाहिँ हामी तिर लाउनु बाँकी छ, फलामको तिर अथवा जस्तै उहाँले भन्नुभयो अनुसार अब हेरौँ अब कस्तो राख्दा राम्रो हुन्छ त्यो हिसाबमा हामी गर्छौँ होइन, त्यो बाँकी छ। यो चाहिँ सिरजङ्गा। अनि यो हजुर अब यतातिर हुनुहुन्छ फेरि हाम्रो मोहन तुम्बा
त्यो चाहिँ हाम्रो मोहनजीले
छोराछोरीले किन दुःख दिनु भनेर
ल यहाँ
ठिक छ ठिक छ।
है।
समुद्र पारी गए।
है।
अनि अब यहाँ मुनि चाहिँ उहाँहरूको नामहरू लेखिन्छ होइन, त्यसरी गरिन्छ। अब यस्तो
अलिअलि अनुहार मिलेको मिलेन होला अध्यक्षजी।
तन्नेरीको हालियो अरे
मिल्छ मिल्छ, तर कसैको त फेरि एक झट्ट हेर्ने बित्तिकै राम्रो हेर्ने।
मिलिहाल्यो नि।
हजुर
ल अहिलेको अवस्था, ल अहिलेको अवस्था यहाँ चाहिँ
हो नि त। तिनवटा रेजिमेन्टले चाहिँ आफ्नो स्वरले चाहिँ ढुङ्गामै खोप्ने तिनवटा ढुङ्गालाई चाहिँ उहाँको ढुङ्गामै खोप्ने तयारी गरिरहनु भएको छ।
तीन भोकपुलाउरे समूहले यहाँ के बनाउनुहुन्छ, के काम गर्नुहुन्छ होइन, यो ठाउँ उहाँहरूको रहेको छ।
र त्यहाँ चाहिँ अब उहाँहरूको अत्यन्त आकर्षक खालको चाहिँ एउटा पार्क बन्दैछ। अनि यो हाम्रो यो ढुङ्गा यो यहाँनिर एउटा पिँढा बसेको छ नि सानो, त्यहाँनिर चाहिँ हाम्रो लाज्याङको प्रतिमा राख्ने कुरा छ। लाज्याङको त्यो उसको निधन भए पछाडि लगत्तै हाम्रो रोजन आर्ट स्टुडियोमा हाम्रो रोजन अहिले यो कला पार्कको पनि चाहिँ संयोजक, कला संयोजक चाहिँ उहाँ नै हुनुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ एउटा मूर्ति उहिले बनाइसक्नु भएको छ। त्यो मूर्ति चाहिँ हामीले यहाँ राख्ने। फेरि डिजाइन चाहिँ कस्तो छ भने ढुङ्गा थुप्रेको हुन्छ अरे, ढुङ्गाको बिचबाट हाफ मुर्की निक्लेर ढुङ्गाहरू उडिरहेको, अनि त्यसमा लाज्याङको ढ्याक्कै जिउ निस्केको हुन्छ अरे कि। त्यो चाहिँ त्यो मूर्ति चाहिँ बनिसकेको छ फाइनल्ली, सेम उहाँ जस्तै बनाउनु भएको छ होइन, र यहाँ राख्नु बाँकी रहेको छ। र अब यतातिर चाहिँ यो हामी यो केरा घारीदेखि यता र हाम्रो यो तुम्बाको यो ठ्याक्कै यो
यहाँ एउटा फोटो
हजुर। अनि यहाँदेखि यतिमा चाहिँ तपाईँको के छ भन्दा यहाँ चाहिँ हाम्रो सिलाम साङमा पार्क बन्दैछ उहाँकै संयोजनमा।
हजुर हजुर।
अब तुम्बा नभए पनि त्यो ढुङ्गामा उता पछाडि भएकोले चाहिँ यहाँ सिलाम साङमा पार्क रेखदेख गरिरहने गरी फोटो फर्किएको छ होइन। सिलाम साङमा पार्कमा जो कोही आउनुहुन्छ, आउँदाखेरि यहाँबाट यसो फर्किँदाखेरि देवदाई र सबभन्दा फर्स्टमा तुम्बालाई देखिनु हुने त देवदाई यसरी देखिनुहुन्छ। यो यति चाहिँ हाम्रो सिलाम साङमा पार्क। र यो माथि केराको बोट भएकोमा चाहिँ एउटा हाम्रो फक्ताङलुङको चाहिँ फाइबरको हिमाल बन्छ।
ए
अनि त्यो चाहिँ कलरफुल हुन्छ, किनभने बनाउँदै कलरफुल हुन्छ, पानीले केही नहुँदो रहेछ नि त फाइबर त। अनि फक्ताङलुङ हुन्छ। फक्ताङलुङको पछाडि चाहिँ ठ्याक्कै हामी 15 बाई 15 को स्टिलको ठुलो सिलाम साङमा राख्दैछौँ। अनि त्यो चाहिँ तपाईँको त्यहाँबाट चाहिँ फेरि माथि लेकतिरको बस्ती जस्तो देखिने, अलिक तल गएपछि तमरको किनार, अनि त्यहाँ हुँदा हुँदै आएर तमरबाट बगेर आएको एउटा ढुङ्गाको धारा बनाउँछ, त्यो ढुङ्गे धारा। अनि त्यस पछाडि हामी बिचमा चाहिँ एउटा गोलो सर्कल हुन्छ, त्यो सर्कलमा चाहिँ हाम्रो चोतलुङ गार्छौँ। यो ढुङ्गा ल्याइसकेका छौँ हामी, यो 7 फिटभन्दा धेरै, 7.5 8 फिट रहेछ यो। अनि यो ढुङ्गालाई चाहिँ हामीले चट्ट चिरेर बनाउँ कि भनेको अलिकति हामीलाई कस्तो नेचुरलै ठिक छ भन्ने कुरा, अब ठाडो उठाउँदा त होइन। अनि यसलाई बिचमा राखेर अनि यो ढुङ्गा बिचमा हुन्छ, अनि त्यस पछाडि त्यो चाहिँ बिचमा रहेर धारा झरेको थियो वरितिर, अनि वरिपरि हामीसँग 7-8वटा ब्रेन्चीहरू हुन्छ र सराउने बाहिर बस्ने फलै जस्तो लगभग भयो भने त्यो ढुङ्गाकै बनाउने कोसिस गर्छौँ हामी होइन। अनि त्यसको लागि अब हामीलाई टेन्टेटिभ चाहिँ 11 लाखको एस्टिमेट आएको छ र हामी त्यसको लागि अब यो माथि पिरोले छोपेको डाँडामा तुम्बा धाइरहनु भएको छ, त्यहाँ अलिक धाइ कम भएपछि हामी यहाँ सुरु गरिहाल्छौँ होइन। अनि अर्को चाहिँ यो हाम्रो यो तल्लो डिल छ, यो पनि हाम्रैमा पर्छ र यता पनि हाम्रो पर्छ। अनि त्यो धाराबाट गएको पानी हामी त्यहाँनिर सङ्कलन गर्छौँ अथवा त्यो फाइबरकै पन्ड बनाउँछौँ। अनि हाम्रो चाहिँ डालिसद्वारा पकाउने भनेर हुन्छ नि खाममा गर्दा, त्यसको लागि चाहिँ हामीले चासो गर्दा के गर्दा सामूहिक पूजा यहीँबाट गर्ने भनेर तपाईँहरूको लागि हजुर हो साकमुरा वादेममा हो त्यो चाहिँ गर्ने भन्ने कुरा छ।
साकमुरा वादेममा
र यो हाम्रो सिसेकपा कङ्नाममा होला होइन तुम्बा, त्यो साउने सङ्क्रान्तिको आसपासमा हामी मुन्धुमी वृक्षहरू रोप्दैछौँ, बाँस, तितेपाती, मुक्तो, अनि यो अर्को के भन्छ सिदिङवा, अनि त्यहाँदेखि अर्को के अरे त्यो झाँक्री सेउली, सापसिङ, अनि यिनीहरू जति यहाँ बेसीमा बाँच्छ त्यो चिजहरू चाहिँ हामीले सङ्कलन गरिरहेका छौँ।
सिदिङवा
र हामी यो साउन पहिलो हप्ता चाहिँ यहाँ वृक्षारोपण गर्छौँ र यसलाई हामीले त्यस्तो नगरे पनि बाँसैले भने बारेर यसलाई संरक्षण गरेर काहीँ भोलि धरानमा कतै लु धामी बस्नु पऱ्यो मुक्तो चाहियो भनेर कुदेर आओस् न, यहीँ बाँस काट्नु पऱ्यो यहीँ काटोस् होइन।
एकदमै एकदमै
अनि यो बाँसहरू पनि हामीले उ गरिरहेका छौँ। र 4 नम्बर वडाको विशेष गरेर चाहिँ अब लिम्बू समुदायहरू हामी खोजिरहेछौँ र त्यसको टेन्टेटिभ सबै जिम्मा चाहिँ उनीहरूलाई दिने, हामी चाहिँ यो संरक्षण गर्नको लागि नि त। अनि यहाँ पनि
ल, अहिले चाहिँ यहाँ ब्रिफिङ भइरहेको छ र अहिले पछिल्लो अवस्था है यति धेरै राम्रो भइसकेको छ र विशेष गरी दाताहरूलाई सम्झिनुपर्छ होइन। दाताहरू ले गर्दा नै यो सम्भव भएको हो र कहाँबाट हेर्दै हुनुहुन्छ होइन। अहिले म पाहुनासँग पनि कुराकानी गर्नेछु, उहाँलाई कस्तो लाग्यो उहाँको प्रतिक्रिया पनि राख्नेछु।
नागरिक समाज युके को अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ यहाँ एक हप्ता जति नेपालमा आउनु भएको छ। उहाँले चाहिँ तपाईँहरूको यहाँ जो काम यो ढुङ्गे कला पार्कमा काम देखेर उहाँले चाहिँ होइन अरू दिनु नसक्ने यसो पानीसम्म खुवाएर जाने भन्ने कुरा भएर चाहिँ यहाँ तपाईँहरूसँग यसरी उहाँ हजुर
तपाईँहरूलाई अरू त के दिन सक्छु र होइन, यसो काम गर्दा तिर्खा लाग्छ र थोरै
अनि यो पनि धेरै ठुलो कुरा भयो
पानी
है
होइन।
अरू चाहिँ पछि अब योगदान गर्दै गरौँला होइन।
हुन्छ।
अब छत्र सरलाई यहीँ जोडिराख्ने हो अब।
अब बिस्तारो सानो सम्बन्ध जोडिँदै जान्छ।
बाहिरकैबाट जोड्नुपर्छ कि
ल यहाँदेखि हाम्रो छत्र वनेम सर जो चाहिँ युकेबाट आउनु भएको छ र उहाँले यो पार्कमा चाहिँ जुन काम गरिरहनु भएकाहरूलाई ल
तपाईँलाई धेरै धेरै तपाईँहरू प्रत्यक्ष जोडेर काम गरिरहनुहुन्छ।
कति रुपियाँ छ त्यहाँ छत्र सर?
1500 मात्रै छ अहिले।
1500। ल ल केही भन्नु पर्यो सहकोषाध्यक्षज्यूले अब
यहाँ अब
Thank you मात्रै, thank you भन्दा हुन्छ।
Thank you नै मै भनिरहेको छु अहिले चाहिँ।
है? हस्, thank you. ल
तपाईँहरू प्रत्यक्ष अब घाम पानी भन्दै खटिरहनु भएको छ होइन, अरू के त्यही अब गर्दै गर्नुहोस्।
हजुर हस्
बाँकी बाहिर साथीभाइहरूले जति उहाँहरूको योगदानहरू कति देखिँदै पनि बढ्दै रहेछ होइन।
हजुर
अब आउने जाने क्रमहरू बुझेपछि त हुन्छ। अब मैले पनि यत्रो यी धरानमा म स्थानीयवासी जस्तै नै हुँ, तर अब कहिले 10 वर्ष पछाडि 5 वर्ष पछाडि आउँछु थाहा हुँदैन यहीँको लोकल भएर पनि।
हजुर ए हजुर।
आज उहाँहरूले मलाई घुमाइदिनु भयो पाहुना जस्तै
तर अब अहिले त मिडिया यस कर्मी हुनुहुन्छ, सबै कुरा के भइरहेछ सबै थाहा पाइहाल्नुहुन्छ।
हो।
छत्र सर कस्तो लाग्यो ढुङ्गे कला पार्क? आज विशेष गरेर धन्यवाद मोहन हुक्पाचङबाङलाई नै दिनुपर्छ, उहाँले लिएर आउनुभयो होइन।
एकदमै उहाँलाई आज उहाँले ढुङ्गे पार्कमा जाउँ भनेर उहाँको गाडीमा नल्याएको भएदेखि म त्यहीँ धरानवासी भएर पनि अन्जान नै हुन्थेँ। अब सुन्थेँ होला कहिलेकाहीँ यसरी मिडियाले पठाएको हेर्थेँ होला, आज प्रत्यक्ष हेर्न पाएँ। अब कहिलेकाहीँ हामीले अहिले आउने बित्तिकै तुरुन्तै हाम्रो यो संरचनामा केही योगदान दिन नसके पनि भावी दिनहरूमा साथीहरूलाई इम्फेसाइज गर्न सकिन्छ। अब हामी पनि हेरौँला होइन।
हजुर
अहिले अब अचानक परियो, ठिकै छ। तपाईँहरू
तपाईँलाई अघि ढुङ्गे पार्क जाउँ भन्दा तपाईँको दिमागमा कस्तो पार्क होला, त्यो ढुङ्गे पार्क चाहिँ कस्तो लागेको थियो, तपाईँले के सोच्नु भएको थियो
मैले चाहिँ टक्क ढुङ्गे पार्क भन्ने बित्तिकै एउटा सानो, अब अहिले चाहिँ कति मान्छेलाई कहाँ के गरौँ कहाँ के गरौँ भन्दाखेरि सानो उहाँले केही ढुङ्गाहरूको केही गाह्रो पो लगाउँदै हुनुहुन्छ कि अथवा चौतारा बनाउँदै हुनुहुन्छ कि जस्तो लाग्यो। त अहिले यत्रो संरचना भइसकेको रहेछ है।
है?
अहिले हेर्दा नै यति लामो तात कति 15-20वटा झन् 30वटा बढी भइसकेछ।
हजुर हजुर।
यसमा पनि फेरि कोही जीवित व्यक्तित्व, कोही अब त्यस्तै पर्सनालिटीहरूको खोप्नु भएको रहेछ। त्यो पनि अब यो ढुङ्गा जस्तो खोपेर आकृति दिनुभएको छ। विशेष गरेर त्यो आकृति दिने कलाकारलाई पनि म धन्यवाद दिन चाहन्छु। कति त जस्ताको तस्तै खोप्नु भएछ क्या ढुङ्गामा।
है ढुङ्गामा फेरि
अब कति अब त्यो हाम्रो विशेष गरेर मङ्गोलियन फेसको नाक आँखा अलिकति फरक हुनाले गर्दा उस्तै त भएको छ नि त, कतिको चाहिँ प्रत्यक्ष रूपमा हेर्दा पनि जस्ताको तस्तै खोप्नु भएको छ कि। जस्तो हाम्रो सन्दुक रोहितको त झट्ट हेर्ने बित्तिकै चिनिँदो रहेछ।
है।
अनि खुसी लाग्यो
के भन्नुहुन्छ यो टिमलाई?
यो टिमलाई। अब उहाँहरूको जो उहाँहरूले त अहिले आफ्नो स्वार्थले होइन, यो त भविष्य अनि आफ्नो जाति आफ्नो वंश यो आइडेन्टिटीको लागि उहाँले यो ठाउँलाई अलिकति अकुपाई गर्नको लागि जुन पहल गर्नुभएको छ उहाँलाई त अब धन्यवाद दिएर पनि कमै हुन्छ। अब प्रत्यक्ष जोड्नु भएको छ दिन दिनै आएर होइन। पहिलो कुरो त अहिलेको यो सार्वजनिक ठाउँहरूमा पाउनै गाह्रो भएको बेलामा तपाईँहरू जोडेर आइदिनु भएको छ। इभन तपाईँ पनि हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्
अब बाँकी जोडिँदै जाउँला, मिडिया मार्फत तपाईँहरूले पनि अब जोड्दै जानु होला।
हस् हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
Thank you त्यसको लागि।
ल, दाता हुनुहुन्छ आज यहाँ ढुङ्गे कला पार्कमा।
हाम्रो सेवारो अनलाइन टिभीको भाइ चाहिँ दाता।
ए ल, सेवारो अनलाइन टिभी है भाइको। आज चाहिँ यहाँ काम गरिराख्नु हुने दिदीबहिनीसँगै अध्यक्षज्यूलाई मै लिएर आउनुभयो।
हजुर, यसो अब घाम लागिरहेछ होइन, घाममा अब धेरै खट्न सकिँदैन, अहिले समय अलिक खराब खराब पनि छ, स्वास्थ्यलाई पनि त अब यसो ख्याल गर्नु पर्यो होइन, त्यही भएर चाहिँ यसो
हो हो हो, हजुर, त्यही भएर एकदमै मायाले है
सकेसम्म अब मनदेखि त अब आर्थिक रूपमै गर्ने मन थियो, तर अब मानव सेवामा अब यति चाहिँ गर्ने कुरा हो होइन,
है आफ्नो तर्फबाट जति सकिन्छ त्यति है।
त्यति नै हो। हजुर
कस्तो बन्दैछ? तपाईँ यहाँ स्थानीय पनि हो नि होइन?
हजुर, म स्थानीय।
कस्तो बन्दैछ तपाईँहरूको ठाउँ?
अहिलेको अब हालसालै चाहिँ अब धेरै राम्रो बन्दैछ भन्ने कुरा चाहिँ अब महसुस भइराखेको छ होइन। अब आगामी दिनमा अझ धेरै राम्रो होस् भन्ने चाहिँ अब चाहना राखेको होइन। अब केही व्यक्तिहरूले अब टिका टिप्पणी अब नराम्रो पनि राखिरहेको छ, तर जसले जेसुकै भनोस् हामीले चाहिँ अब राम्रै भन्नुपर्छ, राख्नुपर्छ भन्ने भनाइ चाहिँ मलाई लाग्छ होइन।
यो सँगै अहिले अब अध्यक्षज्यू होइन बारे विभिन्न कुराहरू पनि आइरहेको छ, तपाईँहरूलाई पनि थाहा छ होइन? तर तपाईँहरूको नजरमा चाहिँ अध्यक्षज्यू चाहिँ कस्तो हुनुहुन्छ?
हाम्रो विचारमा त हाम्रो वडा अध्यक्ष त अब 100को 100 नै हो होइन त। किन भन्दाखेरि अहिले जति गर्दै हुनुहुन्छ उहाँले राम्रै गर्दै हुनुहुन्छ। अब यसमा चाहिँ सबैले सपोर्ट गर्नुपर्ने कुरा हो, तर गर्नुपर्ने ठाउँमा गरिरहेको छैनन्।
हाम्रो दाताले ल्याइदिनु भयो, उहाँलाई धन्यवाद। उहाँ यहाँ भाइले ल्याइदिनु भएको, उहाँ फेरि हाम्रो प्रेम भाइ।
त्यसलाई अब गर्नुको साटो एउटा के भन्छ आलोचना त्यो ज्यादा बढिरहेछ।
फेन्टा खाने, फेन्टा बिरयानी बुहारी पो बनाउनु पर्ने खालको
त्यही पनि उहाँले हरेस खानु भएको छैन, पछि हट्नु भएको छैन।
सही कुरा है। बुहारी पो चाहिएको छ है मलाई फेरि नखाने चाहिएको छ,
अब
उमा क्या खुसी भइसक्यो त।
पैसा पनि बन्ने राख्ने मात्रै क्या।
यहाँ धरान 4को चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ हातमेलो गर्दै अगाडि बढ्दै हुनुहुन्छ।
हुँदैन त
अनि मेरो भनाइ चाहिँ अब के हो भन्दाखेरि जसले जेसुकै गरोस्, एउटा भनाइ छ नि, पिना सुक्दै गर्छ होइन,
काग कराउँदै गर्छ,
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, त्यही हो।
त्यही भनाइअनुसार हिँड्नुपर्छ होइन त?
हजुर
ल, धेरै धेरै धन्यवाद है समयको लागि।
हुन्छ,
तपाईँको च्यानल पनि भनिदिनु न।
मेरो चाहिँ सेवारो अनलाइन टिभी।
सेवारो अनलाइन टिभी छ र त्यहाँ गएर पनि यो ढुङ्गे कला पार्कबारे हेर्न सक्नुहुन्छ होइन? र साथ सहयोग गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला।
हजुर, thank you so much.
ल, अहिले यहाँ दातासँग कुराकानीसँगै अध्यक्षज्यू कस्तो छ?
बोतलमा दिनु, बोतलमा। हजुर, अत्यन्त राम्रो छ, यो मिठो पनि छ।
कस्तो छ? मिठो?
अस्तिको दिन पनि उहाँले एउटा जम्बु ल्याएर दिनुभयो, आज पनि उहाँ अस्ति त्यो लेबर काम पनि सकाउनु भयो।
ओहो।
यहाँ चाहिँ एकदमै मनकारी साथीहरू जोडिरहनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद।
र विशेष गरी अहिले तीव्र गतिमा काम भइरहेको छ, कसरी भइरहेको छ, कसरी समय मिलाइराख्नु भएको छ, थोरै जानकारी दिनु।
अहिले मैले वडाको टाइम चाहिँ वडाको त्यो काम चाहिँ यता यहीँबाट सञ्चालन गरेको छु।
हजुर,
अनि अलिकति सेवाग्राहीहरूलाई चाहिँ दुःख भयो यहाँसम्म आउने, तर पनि उहाँहरूलाई आएर सरी भन्छु उहाँहरूलाई, अब नजिकै पनि छ हाम्रै लागि हो भन्ने हिसाबले कति रिसाउनु भएको छैन जस्तो लाग्छ मलाई, तर अब भए उता पछाडि गएर चाहिँ रिसाउनुहुन्छ, यहाँ चाहिँ खुसी नै हुनुहुन्छ।
सेवाग्राहीहरू यहीँ। हजुर, यो हाम्रै लागि हो होइन? हजुर,
ल है तपाईँले दुःख पाउनुभयो भन्छु। अनि यहाँबाट सेवा प्रदान गरेर अब यो आउने आइतबार, ए आज होइन आइतबार, एक हप्ता ट्याक्कै एक हप्ता भइसक्यो
हो, आज आइतबार एक हप्ता भयो कन्टिन्यू होइन, पानी पर्दा बाहेक कन्टिन्यू छ।
बाहेक
शनिबार भनेको अब बृहत् हो साथ दिइरहेकै अवस्था होइन।
पानी पनि परेकै छैन अस्ति आइतबारतिर। हजुर एकदम राम्रो।
र अब यो सँगै अर्थको कुरा आउँछ।
फेरि यो ढलाइ गर्ने क्रममा नि, ढलाइ गर्ने एकजना न एकजना सहयोगी आइहाल्छ मान्छे काम गर्नलाई।
हजुर,
अनि अर्थ पनि आजसम्म हामीलाई दाताहरूले 3000 पैसा दिइसक्यो, अनि पानी 4 कार्टन आइसक्यो, अनि त्यहाँदेखि जम्बु नै 4-5वटा त आयो होला फाल्टै किनेर पठाएको हामीलाई खानुलाई भनेर।
श्रमदाता
काम गर्ने। अनि फेरि रेडबुल अनि खाजा नास्ता पनि ल्याइदिएको छ।
एकदमै एनर्जी।
एकदमै एकदमै म त्यो दिन चाहिँ थिएँ यहाँ उमा थिएँ, बिजी थिएँ।
हजुर,
अनि त्यो सबै गरिरहनु भएको छ मान्छेहरूले, सबै मनकारी व्यक्तित्वहरूले। अब हिजो पनि आउनु होला, हामी श्रममा थियौँ अनि रोपाइँमा पनि थियौँ।
हो र
त्यो भएकोले गर्दा उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। मनकारी मान्छेले जोडिराखोस्, जोडिरहनु भएको पनि छ भन्ने लाग्छ।
अब हाम्रो यो ढुङ्गे कला पार्कमा चाहिँ विशेष गरी अहिले बाटोसँगै के के काम हुँदैछ?
हाम्रो बाटो अहिले बनाउँछौँ।
हजुर,
अब यो बाटोको एजिङ सकेपछि हामी यो माटो मिलाउँछौँ, फिलिङ माटो मिलाएपछि अनि सोलिङ सुरु गर्छौँ, अनि यसरी जान्छौँ हामी।
फिलिङ।
सबै पक्की ढलान हो।
अब के गर्ने त्यो भने सल्लाह भएको छैन, हामी माटो चाहिँ मिलाएर अनि सोलिङ गरिसकेपछि अनि के गर्ने भन्ने कुरा आउँछ। अनि यो पनि गर्नु बाँकी छ, यसरी हुँदैछ अहिले।
र अहिले
इन्टरलक टाइल लाउँदा चाहिँ गाह्रो पनि गरेको।
पैसा त्यो अलिक महँगो हुन्छ, नभए कति राम्रो हुन्छ,
ओहो अलिक महँगो प्लस यो ढुंगे कला पार्क भएको कारणले गर्दा ढलान भन्दा पनि होइन ढुङ्गा नै अलिक उ गर्ने हो कि भन्ने कुरा पनि थियो पहिले, अब अहिले पनि त्यही अनुसार नै गइरहेको छ।
अलिक अर्जेन्ट भयो।
र अब ढुङ्गा उठाउने काम पनि कसरी भयो अध्यक्षज्यूको हामी भिडियोमा गएर हेर्न सक्छौँ होइन।
हजुर
र सबै उठाइसक्यो,
उठाइसक्यो, बनिसक्यो, उठाइसक्यो।
अब थप बन्यो भने त्यसलाई कहाँ राखिने?
थप बन्यो भनेर अनि हङकङवासीले हाम्रो सरिता म्यामले त्यो ढुङ्गे धाराको विषयमा चाहिँ सोध्दै हुनुहुन्थ्यो।
हजुर,
हिजो बेलुकातिर कल गर्दै हुनुहुन्थ्यो। हाम्रो त्यो पनि छलफल गरेर कसरी के हो भन्ने कुरा पनि भन्नुपर्ने भयो क्या हामीले।
त्यसलाई के कति लाग्छ कति भन्ने कुरा छलफल गरेर ढुङ्गे धारा होइन, एउटा धारा त आवश्यक पर्छ, त्यसको लागि पनि दाता जोडिसक्नु भएको छ र समग्रमा काम पनि भइरहेको छ।
त्यो गर्ने हो त्यो भने यो चोखरी। हजुर हजुर
र यसरी काम भइरहेको छ भनेर अघि मैले जोडी पनि सकेको छु। समयको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
र धेरै दिनपछि आज ढुंगे कला पार्क आएर यहाँबारे जानकारी दिएँ र पाहुनासँगको कुराकानी, वडा अध्यक्षज्यूसँगको कुराकानी सँगै काम चाहिँ यसरी नै भइरहेको छ, यस्तो नै भइरहेको छ होइन, एकदम राम्रो भएको छ। र विभिन्न कुराहरू आइरहँदा पनि काम रोकेको छैन होइन। अब तपाईँहरूलाई पनि थाहा छ धरान सधैँ नै तातिरहन्छ होइन। र आजलाई भने यति नै जानकारी, तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।